बागलुङ नगरपालिका सिगानाका किसानले उत्पादन गरेको सुन्तला बिक्री नहुँदा लाखौं रुपैयाँ नोक्सानी भएको छ। सुन्तलाको बजार नहुँदा गत वर्षको तुलनामा यस वर्ष किसानहरूले आधा मूल्य पनि पाउन सकेका छैनन्। सिगानामा 60 घर परिवारले व्यावसायिक रूपमा सुन्तला खेती गर्दै आएका छन्। गत वर्ष यो ठाउँबाट 80 लाख रुपैयाँ बराबरको सुन्तला बिक्री भएको थियो, तर यस वर्ष सुन्तला 50 लाख रुपैयाँको पनि बिक्री नहुने किसानहरूको भनाइ छ।
उत्पादन एकदम कम छ, पोहोरको तुलनामा त झन्डै 50% कम छ। पोहोर सिगानामा करिब 80 लाखको हाराहारीमा पर्यो।
लुम्ले कृषि अनुसन्धान केन्द्रले 2048 सालदेखि 53 सालसम्म अनुसन्धान गरी सिगानामा सुन्तला खेती तथा तरकारीको बिउ उत्पादन गर्न उपयुक्त ठाउँ भएको बताएको थियो। त्यसपछि किसानहरूले व्यावसायिक रूपमा सुन्तला खेती सुरु गरेका थिए। अहिले सिगानामा 4000 हेक्टर क्षेत्रफलमा सुन्तला खेती गरिएको छ।